अर्घाखाँची नेपालको पश्चिमाञ्चल विकास क्षेत्र लुम्बिनी अञ्चलमा पर्ने एउटा पहाडी जिल्ला हो। यसको सदरमुकाम सन्धिखर्क हो। पाणिनी तपोभूमि अथवा पणेना, सातले गुफा, दुर्गेश्वर गुफा, मालिका मन्दिर खिदिम, आलमदेवीको मन्दिर मैदान, सुपा देउराली, छत्र मन्दिर छत्रगञ्ज, नर्तनाञ्चल पर्वत नरपानी, परशुरामेश्वर, ऐतिहासिक पौवा बलकोट, अर्घाकोट अर्घा, पाली पन्थीटोलको लाखुरी रुखमा अवस्थित देवीस्थान मन्दिर लाखुरी रुख यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्। अर्घाखाँची जिल्लाको पूर्वमा पाल्पा, उत्तरमा गुल्मी, पश्चिममा प्युठान तथा दाङ र दक्षिणमा कपिलवस्तु तथा रूपन्देही जिल्लासँग जोडिएको छ। अर्घाखाँची जिल्लाका सबै गाविसहरूमा सडक सुविधा उपलब्ध रहेको छ। जिल्लाको राजनीतिक विभाजनमा तीनवटा नगरपालिका रहेका छन्: सन्धिखर्क नगरपालिका, सिद्धगङ्गा नगरपालिका र भूमिका स्थान नगरपालिका। त्यसैगरी गाउँपालिकामा छत्रदेव गाउँपालिका, पाणिनी गाउँपालिका र मालारानी गाउँपालिका रहेका छन्। सन् 1990 पछि नेपालीहरू विदेशिने क्रम बढेसँगै अस्ट्रेलिया आउने क्रम बढ्दै गयो। यसै क्रममा अर्घाखाँची जिल्लाबाट अस्ट्रेलिया आउनुभएका सम्पूर्ण अर्घाखाँची वासीहरूबीच एक भेटघाट तथा बार्बिक्यू कार्यक्रमको आयोजना गरिएको थियो। सोही बेलाले संस्थागत रूपमा अघि बढ्न, जिल्लावासीलाई एक बनाउन र अप्ठ्यारोमा सहयोगी बन्ने उद्देश्यका रूपमा नारायण खनालको अध्यक्षतामा 15 सदस्यीय समिति बनायो र सुरु भयो संस्थागत कार्यक्रमहरू। अर्घाखाँची समाज अस्ट्रेलियाले स्थापनादेखि हालसम्म लगभग 15 लाख बराबरको सहयोग जिल्लाभित्र गरिसकेको छ। पहिलो वर्षदेखि आजसम्म संस्थाले नियमित रूपमा तीज गीत कार्यक्रम र देउसी भैलोलाई निरन्तरता दिइरहेको छ। यसबाहेक संस्थाले अहिलेसम्म गरेका कामहरू यस प्रकार रहेको छ। मृगौला पीडित प्रकाश विकलाई अर्घाखाँची समाज अस्ट्रेलियाले 1,33,670 रुपियाँ सहयोग गरेको थियो। सहयोगी हातहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसैगरी गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण कार्यक्रम गरिएको थियो। एक विद्यार्थी एक वार्ड अनुसार स्कुलको सिफारिस अनुसार छात्रवृत्ति वितरण कार्यक्रम गरिएको हो, जस अन्तर्गत 53 विद्यार्थीलाई प्रति विद्यार्थी 10,000का दरले सहयोग गरिएको थियो। त्यसैगरी सन् 2018मा पहिलो पटक संस्थाले तीज कार्यक्रमको समेत आयोजना गरेको थियो, जस कार्यक्रममा कल्पना कुसुम, ईश्वर पोखरेल, अरुण पाण्डे लगायतका कलाकारले प्रस्तुति दिनुभएको थियो भने 200 भन्दा बढीको सहभागिता रहेको थियो। त्यसैगरी संस्थाले रक्तदान जीवनदान भन्ने नाराका साथ रक्तदान कार्यक्रम समेत गरेको थियो। यसैगरी सन् 2019मा संस्थाले आफ्नो साधारण सभा टेम्पी पार्कमा सम्पन्न गर्यो। त्यस लगत्तै तीज कार्यक्रम कलाकार सन्दीप न्यौपाने र चन्दा अर्यालको साथमा तीज कार्यक्रम समेत सम्पन्न गरेको थियो। अर्घाखाँचीका डाक्टर रामबहादुर विशीलाई सिडनी बसाइको क्रममा सम्मान समेत गरिएको थियो। नेपालमा चलिरहेको इन्द्रेणी कार्यक्रम मार्फत क्यान्सर बिरामीको लागि संस्थाका सचिव मिन भुसालले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। यसैगरी मेरुदण्ड भाँचिएर बनेपा स्थित स्पाइनल हस्पिटलमा उपचार गराइरहनुभएकी सुन्दारा पाण्डेलाई रु 25,000 रुपियाँ सहयोग गरिएको थियो। नेपाली नयाँ वर्षको उपलक्ष्यमा क्रुज पार्टी समेत आयोजना गरिएको थियो। वर्षको अन्त्यमा फेरि पनि रक्तदान कार्यक्रम र देउसी भैलो कार्यक्रम आयोजना गरिएको थियो। संस्थाले सन् 2018 देखि अहिलेसम्म तीज कार्यक्रम र देउसी भैलो कार्यक्रम नियमित रूपमा गरिरहेको छ। वर्ष 2020को सुरुवातमा अस्ट्रेलियामा भएको बुस फायरबाट सरकारले आपतकालीन घोषणा गरेको थियो र सबैलाई सहयोग गर्न अपिल पनि गरेको थियो। संस्थाको तर्फबाट सङ्कलित रकम NSW rural fire सर्भिसलाई हस्तान्तरण गरिएको थियो। त्यसैगरी NRNA ले सञ्चालन गरेको कोभिड फुड हस्तान्तरण कार्यक्रमका लागि समेत $500 सहयोग गरिएको थियो।
यसैगरी अर्घाखाँची समाज अस्ट्रेलियाको साधारण सभाबाट मेनराज भूषालको नेतृत्वमा 15 सदस्यीय नयाँ कार्य समिति 2021मा बन्यो भने 5 सदस्यीय सल्लाहकार समिति समेत बनाएको थियो। संस्थाले क्यान्सर पीडित गणेश खनाललाई रु 25,000 सहयोग गर्यो भने किडनी पीडित माधव प्रसाद पराजुलीलाई नेपालमा रु 90,000 सहयोग गरेको थियो। त्यसैगरी बढ्दो कोभिड क्राइसिसलाई सहयोग गर्नको लागि जिल्ला अस्पताललाई 2वटा अक्सिजन कन्सन्ट्रेटर दिएको थियो। ब्लड क्यान्सर पीडित आयुष खनाललाई 30,000 सहयोग समेत गरिएको थियो। यसैगरी कोभिडको कारण देउसी भैलो कार्यक्रम हलभित्र गर्न नसकिएर निरन्तरता दिनको लागि र कला संस्कृतिलाई बचाउनको लागि अर्घाखाँची समाज अस्ट्रेलियाले देउसी भैलोको कार्यक्रम पार्कमा समेत गरेर कार्यक्रमलाई निरन्तरता दिइरहेको थियो। यसैगरी सहयोग गर्ने क्रममा हर्नियाका बिरामी श्यामबहादुर नेपालीलाई रु 1,80,000 सहयोग संस्थाको तर्फबाट भएको थियो। कोभिडले गर्दा रोकिएका कार्यक्रमहरू बिस्तारै नेपाली नयाँ वर्ष सँगसँगै भेटघाट र छलफल सुरु हुन थाल्यो भने संस्थाले अप्ठ्यारो र गाह्रोमा भएकालाई सहयोग गर्ने क्रम पनि जारी नै रहिरहेको थियो। यसै क्रममा क्यान्सर पीडित आयुष्मा शर्मालाई 50,000 सहयोग पनि गर्यो। त्यसैगरी अर्का क्यान्सर पीडित दुर्गा खनाललाई पनि 25,000 सहयोग गरेको थियो। संस्थाले आफ्नो समाज र समुदायका जुनसुकै काममा पनि सहयोग गर्दै आइरहेको छ र अहिले तीजको कार्यक्रममा हामी रहेका छौँ। वर्तमान समिति अध्यक्ष मिनराज भूषाल हुनुहुन्छ भने उपाध्यक्ष ज्योति केसी रहनु भएको छ। त्यसैगरी सचिवमा मधुसूदन खड्का रहनु भएको छ भने कोषाध्यक्षमा गीता जीसी रहनु भएको छ। त्यसैगरी सहकोषाध्यक्षमा कमल खत्री रहनु भएको छ भने पब्लिक रिलेसन अफिसरमा पशुपति पोखरेल रहनु भएको छ। सदस्यहरूमा बाबुराम पोखरेल, प्रेम शाह, लेखनाथ खनाल, अविनाश खनाल, शरद भूषाल, प्रकाश पन्थी, कृष्ण पोखरेल, प्रशान्त कुँवर रहनु भएको छ। त्यसैगरी सल्लाहकार समितिमा डाक्टर दिल्ली बन्जाडे, होम पाण्डे, चुडा बेलबासे, नारायण खनाल र मोहन पौडेल रहनु भएको छ। अब अर्घाखाँची जिल्लाको नामाङ्करण कसरी रह्यो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। यस विषयमा पनि रमाइलो किंवदन्ती रहेको छ। अर्घाखाँची नामाङ्करणका सम्बन्धमा प्राप्त जनविश्वास अनुसार यस जिल्लाको अर्घा भन्ने स्थानमा रहेको भगवती मन्दिरमा अर्घको रूपमा दही चढाउँदा देवी निस्किएकीले सो नामबाट अर्घा शब्दको उत्पत्ति भएको हो भन्ने बुझिन्छ। खाँची शब्दको उत्पत्ति भने सरकारले कर असुल गर्ने ठाउँ या व्यक्तिलाई खान्ची भन्ने प्रचलन भएकोले त्यसैबाट अपभ्रंश भई हुन गएको हो भन्ने बुझिन्छ। यसरी यस जिल्लाको नाम अर्घाखाँची रहन गएको पनि जनविश्वास पाइन्छ। अब समग्रमा जिल्लाको संक्षिप्त इतिहासको कुरा गर्नुपर्दा नेपाल एकीकरण पूर्व 22 राज्यहरूको रूपमा रहेका अर्घा र खाँची दुई राज्य यस क्षेत्रमा रहेको र एकीकरणको सिलसिलामा ती दुई राज्यलाई तत्कालीन पाल्पा राज्यमा गाभिएको थियो। एकीकरणपछि अर्घा र खाँची मिलेर अर्घाखाँचीको नामाकरण भएको हो। विक्रम सम्वत 2018 सालसम्म यो जिल्ला गुल्मी जिल्ला अन्तर्गत पर्दथ्यो भने नेपाललाई 75 जिल्लामा विभाजन गरे पश्चात यो छुट्टै जिल्लाको रूपमा स्थापित भएको हो।